आरोप लाउँदै गर्दा तपाईँका चाहिँ कतिजना राष्ट्रिय प्रजातन्त्र पार्टीका वा चाहिँ राजतन्त्रवादीका मेयरले अथवा प्रमुख चाहिँ पालिका प्रमुख जितेका छन्, त्यो पालिकासँग रेणु दाहालको त्यहाँ विकासको कम्पेयर गर्नुहोस् के साथी, त्यसपछि प्रश्न गर्नुहोस्। देशकै उत्कृष्ट महानगरपालिका उसले काम नगरेर भयो, उसको कार्यकौशलताले भयो होला, गरिन् होला नि त।
एउटा जाबो त कुनै क्रिकेट रङ्गशाला बनाउन सकेको छैन, एउटा जाबो क्रिकेट रङ्गशाला बनाउनु आन्दोलन गर्यो भनेपछि रेणु दाहालले आन्दोलन गर्यो भनेपछि
लु भयो, तपाईँहरूको अलमलियो कुरो कता गयो कता
कस्तो कुरा गर्नुहुन्छ?
पुग्नुभयो क्या सरहरू, तपाईँहरू माओवादीमा पुग्नुभयो, काङ्ग्रेसमा पुग्नुभयो, अहिलेको समय अनुसार तपाईँहरू बोल्नु नि भएन के।
गयो। यहाँ काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भयो के तपाईँहरूको गफ।
अब तपाईँ हामी यस्तो ठाउँको के भने पब्लिक हौँ कि उसैले भोट हाल्ने, उसैकै के भने हामी के भने किन भोट हाल्ने गुणगान गाउने, उसैको विरोध गर्ने खालको मान्छे हौँ क्या हामी।
ठिक छ, तपाईँहरू
पहिले हामीले हाम्रो विचारले
हामी पनि सुन्नुहोस् सुन्नुहोस्, अब म थोरै कुरा राखेँ अनि म झरी पनि हाल्छु, अरू साथीहरूले बोल्नु होला है।
यहाँ सुन्नु न, सुन्नु न साथीहरू, तपाईँहरू आस्था जुनसुकै पार्टीमा आस्था राख्नुहोस्, यहाँ तपाईँहरू जुनसुकै पार्टीमा आस्था राख्नुहोस्, त्यो तपाईँहरूको आस्था तपाईँहरू जीवन्त राख्नुहोस्, हामीलाई टाउको दुखाइ होइन। तर देशमा भएका विकृति विसङ्गति र आफ्ना पार्टीले गरेका गल्ती र राम्रा कुराको पनि चर्चा गर्नुहोस् क्या, नराम्रो पनि गर्नुहोस्, राम्रो पनि गर्नुहोस्, तर यो होइन कि नराम्रोलाई पनि ढाकछोप गरेर चाहिँ राम्रो बनाउने काम नगर्नुहोस् मित्रहरू। तपाईँ हामी पहिले नेपाली भएर गफ गरौँ न यार, अरू पर किन जानु पर्यो र? तपाईँ पनि कुनै पार्टीलाई भोट हाल्नु भएको व्यक्ति हो, म पनि कुनै पार्टीलाई भोट हालेको व्यक्ति हो, होइन र? तर तपाईँ हामीमा एउटा पहिलो कर्तव्य के हुन्छ भन्दा हामी नेपाली हो क्या। त्यही भएर आज एउटा नेपाली पत्रकारको हत्या भयो, मृत्यु भयो, के कारणले भयो भन्दा राज्यको जुन प्रशासनले चाहिँ सिभिलमा चाहिँ मान्छेलाई चाहिँ त्यो घरमा पठाएको थियो अरे, त्यो घरबाट चाहिँ अश्रु ग्यासहरू हान्न थालेपछि सबको ध्यान त्यो घरमा गयो अरे, र त्यहाँबाट क्यामेरा खिचिरहेको त्यो घरमा चाहिँ आगलागी भएर त्यहाँ पत्रकारको मृत्यु भयो भनेर पल्लो छिमेकी टाँसिएको घरको मान्छेले भनिरहेको छ मित्रहरू। अब तपाईँ दोष कसलाई दिनुहुन्छ?
ए सुन्नुहोस्, अब म थोरै कुरा राखेँ, तपाईँहरूको कुरा राख्दै गर्नु होला, तपाईँहरूको कुरा गर्दै गर्नु होला। यसरी भ्रामक प्रचार पनि नगर्नुहोस्। तपाईँहरूले आत्मालोचित हुनुपर्छ। तपाईँहरूले अपराध, तपाईँहरूका कर्तुतहरू तपाईँहरूले चाहिँ स्वीकार गर्नुपर्छ। भोलि छानबिन होला, चाहिँ छानबिन पछि सत्य तथ्य के हो त्यो बाहिर आउला। जसले चाहिँ त्यहाँ हत्या गर्न जो उद्धत भयो, आगजनी गर्यो, त्यो चाहिँ कानुनी कारबाहीको दायरामा आउला, राज्यले लिन्छ होइन। त्यसमा तपाईँहरू अहिले चाहिँ विक्षिप्त नहुनुहोस्, नआत्तिनुहोस्। म तपाईँहरूलाई यो आग्रह गर्छु। तर तपाईँहरूले यो गणतन्त्र र राजतन्त्रको बिचमा यो वकालत गर्दै गर्दा, यो बहस गर्दै गर्दा यो निरङ्कुश सामन्ती तन्त्र, सामन्तवादी व्यवस्थाभन्दा यो हजार गुणा चाहिँ गणतन्त्र उचित छ, उत्तम छ, उत्तम व्यवस्था हो के। यसको विकल्प राजतन्त्र हुन सक्दैन साथीहरू। एउटा निश्चित जहानको, निश्चित घरानाको मान्छेले मात्रै, निश्चित वंशबाट मात्रै, एउटा वंशजको मान्छे मात्रै उसले चाहिँ राष्ट्रको सम्पूर्ण अधिकार, राजकीय अधिकार उसमा मात्र निहित हुने गरिन चलाइने शासन अबको यो चाहिँ गणतन्त्रमा स्वीकार्य छैन।
गणतन्त्र आएको भने चारवटा नेपाललाई मात्रै हो कि माधव नेपाललाई।
हामी सार्वभौम अधिकार सम्पन्न नागरिकलाई त्यो कुरा, त्यो व्यवस्था, त्यो सामन्तवादी व्यवस्था हामीलाई स्वीकार्य छैन साथीहरू। तपाईँहरूलाई कसलाई चाहिन्छ?
ए मित्र, ए मित्र, ए मित्र, तपाईँ लोकतन्त्रको पाठ नपढाउनु।
तपाईँ सुन्नुहोस्, सुन्नुहोस्, व्यवस्था सुन्नुहोस्, राजतन्त्र सुन्नुहोस्, सुन्नुहोस्, यो एकैछिन मैले कुरा सिद्धिहालेँ, मैले सिद्धाइहालेँ।
के हो लोकतन्त्र? तपाईँलाई थाहा छ लोकतन्त्र के हो? लोकतन्त्र के हो? तपाईँ जे पाए त्यही बोल्ने लोकतन्त्र भनेको के हो?
ए सुन्नुहोस्, सुन्नुहोस्,
लोकतन्त्रमा के हुन्छ भन्नुहोस् त?
त्यो निरङ्कुश तन्त्र चाहिँदैन के साथी, त्यो सामन्तवादी व्यवस्था हामीलाई चाहिँदैन।
होइन, मैले यहाँ सुन्नु, मैले राजा चाहियो भनेको छ, मैले
त्यो जनताले चाहिँ तिलाञ्जली दिइसकेका हुन्।
तपाईँको
राजा
सुन्नुहोस्, सुन्नुहोस्, त्यो
राजतन्त्र स्वीकार्य
चाहियो भनेको हो।
जनताले अन्त्येष्टि गरिसकेका हुन् के। त्यो मरेको सिनो फेरि फर्काएर ल्याउँछु भन्नु, आफ्नो मरेको बुढो मरेको चाहिँ बाबुबाजे चाहिँ फिर्ता ल्याउँछु।
यहाँ सुन्नु न, यहाँ सुन्नुहोस्, मैले राजा चाहियो भनेको छ। तपाईँले लोकतन्त्र गर्दा के हो त लोकतन्त्र भनिदिनुहोस् न त, जनतालाई बुझाउनुहोस् लोकतन्त्र यो हो भनेर।
ए सुन्नु न, जनताका आधारभूत आवश्यकता परिपूर्ति गर्नु, जनताका चाहिँ मौलिक अधिकारको सुनिश्चितता गर्नु, जे कुराको व्यवस्था गरेको छ मौलिक अधिकारमा त्यो कुराको सुनिश्चितता गर्नु लोकतन्त्रको एउटा सुन्दर पक्ष हो।
ए मित्र, ए मित्र, तपाईँ यार अलिकति पढेर आउनुहोस् यार गफ गर्नलाई, जे पाए त्यही नबोल्नुहोस् यार।
हो।
सुन्नु न,
यही हो त मोबाइलमा फेसबुकमा स्ट्याटस हाल्ने बित्तिकै मान्छेलाई समात्ने यही हो त गणतन्त्र?
मैले
त्यसलाई समातेर कोच दिने यो त्यो राजतन्त्रमा।
अराजक तत्त्वहरूलाई कानुनी कारबाहीको दायरामा ल्याउनु पर्छ। लोकतन्त्रमा छाडातन्त्र हुनु हुँदैन साथीहरू।
म एकछिन
लोकतन्त्र भने जे पाए त्यही गर्ने, जे मन लाग्यो त्यही गर्ने हुन्छ, छुट छ कसैलाई?
तपाईँको एउटा मैले एउटा कुरा भन्नु, साधारण मान्छेलाई, साधारण पब्लिकलाई फेसबुक स्ट्याटस हाल्ने बित्तिकै समातेर हाल्नको कारण के गलत गरेको छ र?
यहाँ कुरो थियो नि, कुरो जसले जे जति गरे पनि नि, यहाँ सुन्नु है, यहाँ अहिले तपाईँहरू गलबद्दी गर्दै गर्दै एउटा प्रश्न चाहिँ कतिलो आयो है चिरञ्जीवी सरको है, उहाँले सामूहिक क्वेसन गर्यो है, मैले त्यो नोट ठ्याक्कै गरिहालेँ।
उहाँले चाहिँ हाम्रो माओवादी साथीसँग डिबेट गरे जस्तो गरेर पनि, तर उहाँले चाहिँ प्रचण्डलाई क्वेसन गर्नु भएन के, एमालेलाई गर्नु भएन, शेरबहादुरलाई गर्नु भएन, सिङ्गो गणतन्त्रलाई क्वेसन चाहिँ उठाउनु गतिलो उठाउनु भयो के। एउटा स्ट्याटस लेखेको भरमा मान्छेलाई चाहिँ करे झ्याप पार्नु त्यो गणतन्त्र हो, यो प्रचण्डलाई क्वेसन होइन क्या। यो तिनैजना चाहिँ सरकारमा हुँदाखेरिको क्वेसन गर्नुभयो के, यो गणतन्त्रै भित्रै पर्छ के। त्यसकारण यो जवाब दिनुपर्छ। कुरो चाहिँ के हो भने नि साथीहरू, अब एकछिन म बोलेँ, तपाईँहरूको कुरो चाहिँ यहाँ के आयो भने मै राम्रो तै राम्रो, यसो गरौँ न त, फेरि चुनाव गरौँ अनि आफ्नो आफ्नो गरौँ, अनि तिमी राम्रो र म राम्रो मिलेर फेरि चुचे ढुङ्गो इटुङ्गोतिर जानुभयो कि नगरौँ यसो, यस्तो दुःख नगरौँ। लोकतन्त्र के हो त्यो कसैले कसैलाई नपढाउनु, सबैले बुझिसके, प्रजातन्त्र बुझे, राणातन्त्र बुझे, शाहीतन्त्र बुझे, राजतन्त्र बुझे, सबै तन्त्र मन्त्र बुझे। अब यहाँ गाउँले हिसाबमा बोल्छु, यो राजनीति हिसाबमा सबैले बुझ्दैनन् कि। यो गाउँले हिसाबमा के हो भने नि, गणतन्त्र ल्यायो, यो 2051 देखि स्थापित हुँदै यो जनयुद्ध हुँदै गणतन्त्र स्थापित गरिन्जेलसम्म नि माओवादी बुलेटदेखि ब्यालेटसम्म ठिक हो के, 100% त्यहाँसम्म ठिक हो। जब ब्यालेटमा छिरिसकेपछि ऊ रुमलिन थाल्यो के, माओवादी रुमलिन थाल्यो, अल्मलिन थाल्यो। राम्रो गम्भीरले बुझ्नुहोस् है। त्यस पछाडि जब गणतन्त्र स्थापना गरो, गणतन्त्रलाई म जिन्दाबाद बुँदागत हिसाबले भन्छु। अघि राज सरले भने जस्तै महिला जगायो, दलित जगायो, आफ्नो अधिकार हित जगायो, बोल्ने मुख आँ पार्न जगायो, ढोका यहाँ छ है त छिर्ने ढोका भन्ने देखायो, सबै यो ठिक, यतिसम्म ठिक। तर बेठिक चाहिँ कहाँ हो भने जान पाउने भनिदियो गणतन्त्रले, हिँड्यो, गन्तव्यमै पुग्न पाएन। बोल्न पाउँछस् भनौँ, जनताले खुब अधिकार माग्यो, पाएन, बोल्न चाहिँ दियो, पाएन। अनि ठक्क त्यो गणतन्त्रको एउटा मेस होल खोल्यो के, लोकतन्त्र, प्रजातन्त्र र गणतन्त्रवादी भएर चाहिँ ट्याक्क मिलेर एउटा गणतान्त्रिक सरकार बनायो। अनि एउटा मेस होल खोल्यो र जनतालाई भन्यो, अब जनता हो तिमीहरूले खान पाउँछौ भन्यो। अनि तिनजना भान्से भएर पसे। त्यसमा चाहिँ कोही टमाटर काट्ने, कोही प्याज काट्ने, कोही आलु चामल धुने, 601 जना पनि लग्यो। कुरो बुझ्नु हो। अनि जनताहरू खाली थाल लिएर बाहिर बसे, खाना दिन्छन् भनेर। अब पो दिन्छ कि भन्नु बसो, अब पो दिन्छ कि भन्नु, जनता खाली थाल पक्रेर बस्या छ, बस्या छ लाइनमा लागेर 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 20 वर्ष भयो आफै पस्किँदै खाइरहेको छ त। जनताले सोध्छ कहिले दिन्छ भने, होइन पक्रे नुन सकिएको रहेछ, नुन आउँदैछ, बेसार सकिएको रहेछ, बेसार आउँदैछ। कसले सक्यो बेसार? एउटा भान्सेले भन्छ प्रचण्डले सक्यो। प्रचण्डलाई सोध्न गयो, होइन शेरबहादुरले चामल सकिहाले, जनता त अनि त्यही हो, अब पो खोज्छ कि भन्नु, पर्ख्यो, दिँदैन त, दिँदैन त। अनि यो गणतन्त्रमा थाल बोकेरै बसिराख्नु पर्ने जनता ठ्याक्कै यसैलाई आधार मानेर फेरि अर्को दल्चिन ढुङ्गा निक्ल्यो दुर्गे पर्साई, यही बेला हो फलाम तताउने भनेर। ऊ पनि त्यही ढुङ्गामा हिजो तिन चुलामा मिसिएको हो है, हामीलाई थाहा छ। त्यही चुलामा युज भएको ग्यास सिलिन्डर अथवा ग्यास चुल्हा या भाँडा भने पनि त्यो रन्किनु नपाएको र चामल भर्स्याउनु नपाएको ओदान मध्येको एउटा भाँडाकुँडा मध्ये एउटा हो। अब जनतालाई चाहिँ म भाँडाकुँडा चाहिँ म दिने, रासन पानी चाहिँ म दिने भन्छु भनेर चाहिँ ठ्याक्क ब्याजमिना गरे जस्तो गरेर अलिकति चारो त्यहाँ छरेर उत्तातिएको हो है।
म्युट
अब यहाँ माओवादी पार्टीका साथीहरूलाई हाम्रो अध्यक्ष कमरेड पनि ले स्वीकारिसक्नु भएको छ, म रुमलिन पुगेँ भनेर। अब त्यो उहाँ रुमलिएको उहाँले स्वीकारिसक्नु भएको छ।
म्युट छ भने
हजुर,
म्युट छ यहाँ।
अब माओवादी पार्टीले, माओवादी केन्द्रले आफ्नो सफाइ दिने कुरो रहेको छ। माओवादी पार्टीले आफ्नो सफाइ दिनु जरुरी छ। यदि गणतन्त्रको प्यार छ, माया छ, ममता छ र यो जीवितै गर्छ भने अनि अर्को कुरो म यहाँ 1300 यहाँ उपस्थित सबैलाई भन्छु, यहाँ माओवादी पत्ता साफ होला, मोहन राई जस्ता कार्यकर्ताहरू बोल्नै नहुने होला, तर गणतन्त्र मर्दैन।
डाटा अन गर भनेको
किनभने गणतन्त्रलाई एउटा स्याबासी के दिन्छु हाम्रो माओवादी पार्टीलाई भने, जे होस् अधिकार खोज्न जान्ने चाहिँ पायो क्या, तर अधिकार पाउने ठाउँमासम्म पुग्ने हैसियत दिएन।
मैले त डाटाबाटै चलाएको। आयो तँलाई वाट्सएप के भनेको हटस्पट।
किन दिएन भने त्यो गणतन्त्र स्थापना गर्ने पनि रिमलियो, यो हाम्रो प्रचण्डले पनि स्वीकारिसकेको छ। अब भोलि आफ्नो पार्टीलाई दह्रो बनाउने, आफ्नो गल्ती स्वीकार्दै जाने, आफूभित्रको अराजकताहरूलाई चाहिँ नै सफाया गर्दै जाने भने हाम्रो माओवादी पार्टी बनिन्छ, त्यो आश छ, तर समय लाग्ला है। त्यसकारण हामी हाम्रो गल्ती छैन, केही गरेन, अह चोखो कञ्चन भन्नै हुँदैन, भनिँदैन, म भन्दिनँ है। हिजो पार्टीहरू, हाम्रो पार्टी कहाँ कहाँ बिग्रियो, के भएर बिग्रियो, जम्मै डिटेल हामीलाई थाहा छ। त्यसको लागि जनताको सामु घुँडा टेकेर के गर्नुपर्छ त्यो हामी जान्छौँ। जनताको माग जसरी भए पनि यो गणतन्त्र हामीले ल्याएको हौँ भन्छौँ भने जनताले औँलाएको गल्तीलाई हामीले सहज स्वीकार्नुपर्छ। हामीले यति गऱ्यौँ नि, हिजो हामीले 10 वर्ष जनयुद्ध गर्दाखेरि जनताको घर घरमा छिरेर हामीले खाएकै हो के, त्यति बेला जनताले छैन भनेकै हो, हामीले त्यहाँ छ भनेर खाएकै हो जबरजस्ती, किनभने बाँच्नु थियो, त्यो जनताले स्वीकार्यो, ठिकै छ खाओ न त, एक हप्ता खाएको छैन होला, खाओ भनेकै हो। अब गणतन्त्र स्थापना भइसकेपछि त्यो जनताले माग्यो क्या हामीसँग, हिजो हामी हाम्रो खाएको थियो देऊ न, छैन हामीसँग, छैन, हामीसँगै छैन, जनतालाई के दिनु? गल्ती त्यहाँ भएछ, त्यसैको पराकाष्ठ हो आज अर्को निर्दोष मर्यो, दुईजना मरे, भोलि मर्छ, अझै पर्सि मर्छ। दुर्गा प्रसाई जस्तो यस्ता स्वार्थीहरू धेरै जन्मिन्छन्। अब बाटो खुल्ला छ के, तर म यो गणतन्त्रका जन्माउने कमरेड प्रचण्ड जस्ताहरूलाई मात्रै म औँलाउँदिनँ। यो देशमा आज आफ्नो परिवार छोडेर, आफ्नो साथी सङ्गिनी, जीवनसाथीहरू, बालबच्चाहरू छोडेर विदेशिनु भएको छ युवाहरू। नेताभन्दा पनि खराब हुनुभएको छ तपाईँ युवाहरू। हिजो नेता भ्रष्ट भयो नि, कारण केले? यो गणतन्त्रलाई स्थापित गराउने माओवादी पार्टीको नेता बिग्रेको पनि तपाईँ हामी जस्तै युवाहरू भएर हो। बुलेटमा हार्यो माओवादी, बुलेटमा हराउनु भयो त, बल्ल तल्ल जिते जस्तो गर्यो, प्रतिवादीहरू हारे जस्तो गर्यो, फेरि ब्यालेटमा आयो, जनताले जिताए जस्तो गर्यो, पार्टीले जिते जस्तो गर्यो, लास्टमा गएर वैचारिक क्रान्तिमा यस्तो हराउनु भयो नि युवाहरू। 90% आफ्नै पार्टीका युवाहरूले हराउनु भयो, 10% समर्थन गर्ने युवाहरूले हराउनु भयो। आज त्यही
सर अलिक साउन्ड छुट्याउनु होला है सर, तपाईँको पुरानो सुन्न आएको होइन है हामी।
युवाहरू बुझ्नुहोस्, त्यही युवाहरू अहिले पनि सानोतिनो स्वार्थमा कुद्नुहुन्छ। अहिले पनि नि हाम्रो नेपाली युवाहरू एक कार्टुन बियर 3 प्लेट मासु दियो भने फेरि माओवादी जिन्दाबाद, त्यही युवालाई फेरि अलिक बढी दियो भने दुर्गा प्रसाई जिन्दाबाद। यो हुल्लाडवादको जिन्दाबाद, युवाहरूको यो हुल्लाडवादको जिन्दाबाद, हावाको मुर्दाबादले गर्दा हो नेताहरूलाई आनन्द छ के। नेताहरूलाई अहिले के अहम छ थाहा छ? यो देशको नेताहरूलाई अहम के थाहा छ? यो देशको शक्ति बुलेटभन्दा पनि ठुलो शक्ति, बन्दुकभन्दा पनि ठुलो हतियार भनेको युवा शक्ति हो। यति कुरो जानी राख है, युवा शक्ति हो। नेताहरूलाई के अहम छ भने यो युवाहरूलाई चारो छरिदिएपछि जता भन त्यतै कुद्छन् भन्ने छ के। आजको सिक्री हराउने युवा थियो नि, त्यो युवालाई सोध्नुहोस् राजतन्त्र के हो, गणतन्त्र के हो, थाहा छैन बिचरालाई। तर उहाँ जानुभएको पनि गलत होइन, उहाँले खोजेको पाएन र जानुभएको थियो के। उहाँलाई बाटै दिएको छैन कि, अझै दिँदैन यो नेताहरूले।
त्यसकारण अब तपाईहरू एमालेमा हुनुहोस्, काङ्ग्रेसमा हुनुहोस्, जुनै पार्टीमा हुनुहोस्, त्यो पार्टीको सिद्धान्त गलत छैन। त्यो पार्टीको विचार विधानहरू पढ्नुहोस् अहिले पनि पल्टाएर। कसैले पनि जनता मार्नुपर्छ है भनेर पहिल्यै पेजदेखि सुरु गरेको छैन नि। त्यहाँ लेखेको विधि विधानहरू राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जहीँ पनि गएर पढेर हेर्नुहोस्, एक एक पन्ना विधि विधानहरू सब ठिक छ के। तर के छ थाहा छ? त्यसको नीति नियमहरू कार्यान्वयन गर्ने बेलामा उल्लङ्घन गर्छ, हाम्रै ढाडमा हाम्रै पिठ्यौँमा टेकेर। त्यसकारण यो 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 नेताहरूलाई सोझ्याउनका लागि अजय भाइ जस्तो निस्वार्थ भावमा नेता होइन, पार्टी पनि होइन, केही राम्रो काम गर्ने मान्छेहरूको खोजी गरेर त्यसको पछाडि लागेर त्यसलाई बोकेर चाहिँ हामी चाहिँ जिन्दाबाद मुर्दाबाद भन्दा सुहाउँछ कि? अब
मोहन सर, तपाईँ यति विज्ञ हुन्छ, यति राम्रोसँग बोल्नुभयो, यति राम्रोसँग खण्डन गर्नुभयो, तपाईँ किन त्यसपछि किन यिनको पछाडि किन लाग्नुहुन्छ अझ फेरि?
कसको पछाडि भन्नुभयो?
के कारणले?
यिनको भन्नाले कसको?
प्रचण्डजीको पछाडि, नेकपा माओवादीको पछाडि।
होइन, यस्तो
ल साथीहरू, म थोरै अब एउटा एक लाइन एक वाक्य राखेर म छुटिहाल्छु है।
प्रचण्ड
ल अब
हस्, म प्रश्नको उत्तर दिन्छु अनि
अब यहाँ गणतन्त्र र राजतन्त्र बीच
सबैजनाले एक एक वाक्य राख्नुहोस्, अब लाइभ बन्द गरौँ यार।
होइन, आज के हो यो लाइभमा चाहिँ माओवादी मात्रै बोल्ने हो कि हामी जस्तो एउटा युवा पनि बोल्न पाउने हो?
गणतन्त्र र राजतन्त्रको विषयमै बहस भइराखेको छ। पाउनुहुन्छ सर, म एक वाक्यमा सिद्ध्याइहालेँ।
मजाले मजाले
भोलि माओवादीले मात्रै बोल्ने भने ठिकै छ, हामी
ल सिद्ध्याइहालेँ मैले
मात्रै लामो
त छ होइन।
एक वाक्यमा मैले सिद्ध्याइहालेँ,
अब चुप लाग्दिनु होला।
मलाई त हामीले बोल्न पाउनु पर्यो नि त।
नआत्तिनुहोस् ल।
एक पछि अर्को बोलेको छ, मोहन सर माओवादी, राज सर माओवादी, अर्को माओवादी, यो माओवादीले
होइन सर, म आधिकारिक रूपमा माओवादी छ होइन, म माओवादी, सुन्नुहोस्, म माओवादीको विचार मनपर्छ, माओवादीको नीति मनपर्छ, माओवादीको लक्ष्य भिजन मनपर्छ, उसको कार्यदिशा मनपर्छ, त्यसैले म माओवादी समर्थक हो क्या।
तपाईँ कतिपटक बोलिसक्नुभयो? 10 पटक बोलिसक्नुभयो। हामी त आएर बसिरहेको छौँ त, एकपटक हामीलाई पनि बोल्न दिनु न। तपाईँ हाम्रो कुरा सुन्नु न, तपाईँको नीति के हो, नेताहरू के हो, होइन, युद्धमा के गर्नुभयो,
समर्थक हुन त पाइयो त।
एकछिन न त राज सर, प्रकाश सरलाई बोल्न दिउँ न त। तपाईँ अघि बोल्नुभयो, म पनि बोलिहालेँ, ठिकै छ नि त होइन?
म एक वाक्यमा सकिहालेँ, म एक वाक्यमा मात्रै, एक वाक्य मात्रै के, एक वाक्य
कति पटक बोल्नुभयो, हामीलाई पनि बोल्नु।
ल ल ल ल ल ल ल हस्।
मात्रै। हिजोको त्यो निरङ्कुश तन्त्र, एउटा जहानका मान्छे, एउटा घरानाबाट मात्रै, एउटै वंशजको मान्छे मात्रै, ऊ चाहिँ जति लफाङ्गो, जति चाहिँ पागल भए पनि, जति चाहिँ गजेडी भए पनि होइन, जति मान्छेको हत्या गरे पनि, काम नलाग्ने भए पनि उसैले शासन गर्न पाउने व्यवस्था र एउटा जनताको छोरो जनतामा अनुमोदित, जनतामा गएर जनता आफ्ना विचार एजेन्डा लिएर जनताबाट अनुमोदित भएर राष्ट्र प्रमुख हुने व्यवस्था आकाश पातालको फरक छ। उत्तम यो व्यवस्था त्यो चाहिँ निरङ्कुश तन्त्र, त्यो सामन्तवादी व्यवस्थासँग कम्पेयर गर्न मिल्दैन। यो चाहिँ उत्तम व्यवस्था हो। मैले यो भनिरहेको छैन कि यथास्थितिमै रहनुपर्छ, यसलाई त प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको प्रणालीमा लैजानुपर्छ र त्यसपछि विकासले एउटा लय लिनेछ, राजनीतिक स्थायित्व हुनेछ र विकासले लय लिनेछ। मैले यही कुरा राख्न चाहेँ। धन्यवाद, धन्यवाद अजय सर।
राज्यले इन्टेन्सनली यो गरेको, किनभने माथि आएर पुलिसलाई गोली हान्न लाउने त टियर ग्यास हान्न लाउने, यो घरको पछाडि पानी हालेर बसेको मान्छे हो नि त। अनि।
धन्यवाद, सबैजना बोल्नुभयो। मेरो पालो आउँछ त, म एकैछिन बोलौँ साथीहरू।
दिनेश सर भए पनि प्रकाश सर भए पनि एकजना बोल्नुहोस्।
म चाहिँ कस्तो भन्दाखेरि म कुनै पार्टीमा आबद्ध पनि छैन र म कुनैलाई पनि उ गर्दिनँ। म राम्रोलाई छान्ने, हाम्रोलाई होइन। म त्यस्तो खालको मान्छे हो होइन। मैले आजसम्म भोट हालेको छैन भन्दाखेरि भोट हालेको छु। कुनै पनि मेरो आस्था होला वा होला, त्यतातिर नजाउँ। मैले जसलाई दिएँ दिएँ होइन, त्यो योभन्दा पहिला कसलाई दिएँ, कतातिर गयो, यो त्यतातिरको कुरातिर नजाउँ। म चाहिँ कस्तो चाहन्छु भन्दाखेरि मेरो चाहिँ भनेको कुरो होइन, म पनि नेपालमा पनि जागिर खाएर जागिरको अवधि सकाएर चाहिँ अहिले म विदेशमा परदेशमा बसिराखेको छु, परदेशमा छु। के कारणले परदेशमा आयो भन्दाखेरि अब यहाँनिर म राजावादी र गणतन्त्रवादीतिर म जान्न। म चाहिँ चाहन्छु कि उन्नत किसिमको लोकतन्त्र होस् नेपालमा, एकदम उत्कृष्ट होइन। त्यसको लागि चाहिँ के हुनुपर्छ भन्दाखेरि मेरो लागि चाहिँ प्रत्यक्ष निर्वाचित राष्ट्रपति हुन पर्यो, प्रधानमन्त्री हुन पर्यो। त्यो कसैले यताबाट एकपट्टिबाट लिएर आएर अनि त्यहाँबाट गएर चाहिँ सांसदहरूले चुन्ने होइन है, सांसदहरूले चुन्ने होइन, जनताबाट अनुमोदित हुनुपर्छ। त्यो चाहिँ हो होइन। हामीले खोजेको र त्यसमा चाहिँ हो होइन, त्यसमा चाहिँ लोकतन्त्र हुनुपर्छ। आज यो राजावादीहरूले उठायो, शिर उठायो, यस्तो गर्यो, राजावादीहरूले उस्तो गर्यो भन्नुभन्दा यो कसको पराकाष्ठ हो, त्यो कुरा हामीले मजाले बुझ्नुपर्छ, तपाईँ हामीले बुझ्नुपर्छ।
होइन? हिजो हामीले यत्रो सालसम्म पनि कसैले पनि ल राजाले शिर उठाएको थियो, अहिले भर्खर त हो राजाले शिर उठाएको, किन त भन्दाखेरि यिनीहरूले यत्रो 18 वर्षसम्म नगरेको भएर चाहिँ राजाले शिर उठाउनु ठाउँ पाएको हो है। तपाईँ हामीले बुझ्नुपर्छ यो कुरा, बुझ्नुपर्छ कि राजाले किन शिर उठायो, किन राजाले चाहिँ अलिकति आफूलाई मलाई साथ देऊ भनेर भन्यो होइन। त्यो कुरा किन भन्दाखेरि यी नेताहरूले जति गर्नुपर्ने थियो, जति जनतालाई गर्नुपर्ने थियो, त्यो केही नगरिसकेपछि राजतन्त्र निरङ्कुश थियो मान्यौँ होइन, तर गणतन्त्र आएपछि नेताहरूले गरेको यो हेर्नुहोस् त, तपाईँ हामीलाई पनि चित्त बुझ्छ, चित्त बुझ्ने ल यो बाटोबाट चाहिँ यो चाहिँ काम राम्रो गरेको थियो भनेर चाहिँ तपाईँहरूले देखाइदिनुहोस् क्या, विकास भएको थियो भने। आज ऊ दुर्गम ठाउँमा अहिले साथीले भन्दै हुनुहुन्थ्यो, दुर्गम ठाउँमा रोड पुगेर मात्रै होइन, त्यो रोडको अवस्था कस्तो छ हेर्नु पर्दैन। अहिले गएर चाहिँ तपाईँ हामी नेता पाल्दा पाल्दा क्या, नेता यति पालेका छौँ कि हामीले नेता पाल्दा पाल्दा चाहिँ तपाईँ हामी चाहिँ कङ्गाल भएको छौँ। 27 खर्ब ऋण पुग्यो, त्यो बारेमा कसले बोलिदिने, कसले बोलिदिने त्यो बारेमा? तपाईँ हामीले नबोले कसले बोल्ने? तपाईँ हाम्रो पुस्ताले त्याग नगरे कसले गर्ने त्यहाँ होइन? त्याग त गर्नै पर्छ, एउटाले त गर्नै पर्छ। हेर्नुहोस्, तपाईँ हामी मिलेर चाहिँ त्याग गर्नलाई लागेन नलागेसम्म यो टाउकेहरूले सबै हामीले तल भन्ने सिद्धान्त सबैको कसैको नराम्रो हुँदैन। हेर्नुहोस्, सिद्धान्त भन्यो भने कसैको कुनै पार्टीमा घोषणापत्र हेर्नुहोस् भने यो र बिहा चाहिँ के छ त, केही देखाइन होइन। भनेपछि तपाईँ हामीले चाहिँ अब कसरी चाहिँ सक्षम मान्छे चुन्ने त? सक्षम मान्छे त चुन्नु पर्ला। अब तपाईँको ठाउँको सक्षम मान्छे को हो त होइन? तपाईँको ठाउँमा ऊ होला, ए माओवादी होला, मेरो ठाउँमा काङ्ग्रेस होला, अर्को ठाउँमा एमाले होला, अर्को ठाउँमा रासपा होला, अर्को ठाउँमा गएर चाहिँ प्रजातन्त्र पार्टी ऊ होला, जुनसुकै पार्टी होस्, त्यतातिर डिबेट नगरौँ। पार्टी सक्षम होला, एकजना गएर अनि त्यहाँबाट व्यवस्थामा, यो व्यवस्थामा गएर तपाईँले एकजना दुईजना राम्रो मान्छे पठाएर चाहिँ तपाईँले यहाँनिर गएर चाहिँ त्यहाँ संसदमा गएर चाहिँ राम्रो काम गर्न दिन सक्छ? सक्छ? सरकार बनाउन सक्छ? मेन भनेको कुरो हाम्रो समस्या भनेको कुरो नै यो के छ भन्दाखेरि यो ऊ भन्छ नि समानुपातिक प्रणाली चाहिँ सबैभन्दा गलत प्रणाली चाहिँ त्यो छ क्या। समानुपातिकबाट जाने जति पनि छन् यो चोर बाटोहरू क्या, नेताहरूलाई चोर बाटो भन्दा यो केही पनि छैन। हेर्नुहोस्, चोर बाटो, यो चोर बाटो सबैभन्दा पहिला कुरा चाहिँ बन्द गराउनुपर्छ। तपाईँ हामीले सबैले उठाउनु पर्ने माग भनेको कुरो चाहिँ यो हो।
त्यही समानुपातिकले गर्दा त माओवादी ढुट्टो हो त।
मैले देखेको चाहिँ हो, समानुपातिक मैले भने नि जसले लिएर आओस्, माओवादीले लिएर आयो नि यो समानुपातिक हो होइन मोहन सर, तपाईँलाई पनि थाहा छ होइन?
ल त्यही भएर त के अरे कृषि प्रधान देश भन्नु नसक्ने, नजान्ने जनता भन्नु नजान्नेहरू 601 जान त गयो, तर 3 चोटि हारेको पनि प्रधानमन्त्री भयो कि बडा बिजोग भयो नि।
हो। अहिले कृष्ण प्रसाद सिटौला हेर्नुहोस् त, जनताले त हरा हो नि, हो नि,
मैले भनेको त्यही हो, ब्यालेटमा चुक्यो माओवादी भनेको त्यही हो, अनि विचारमा चुक्यो भनेको चाहिँ यता।
हो ब्यालेटमा हो। मैले भने नि जबसम्म तपाईँ हामीले नेतृत्वलाई, जबसम्म तपाईँहरूले जोसुकै पार्टीको होस्, जुनसुकै पार्टीको होस्, मैले आजसम्म मैले एउटा पार्टीमा आस्था राख्छु होला, मैले हालेको छैन भन्दिनँ, मैले भोट हालेको छु, मैले भनिराखेको छु होइन। मेरो पार्टी हो, म कुनै सदस्यता लिएको छैन, केही लिएको छैन।
अनि दिनेश सरले एउटा कुरो भनिदिनु न, अब तपाईँको विचारमा होइन, तपाईँले म कुनै पार्टीको होइन भन्नुभयो,
मिल्दैन साथीहरू, लास्ट है यो, लास्ट है। ल अलिक छोटो गर्नु साथीहरू, अब यहाँ म लाइभ अफ गर्ने हो कहाँ, अब सधैँभरि म कहाँ सुत्न पाउँदैन, मेरो खत्तम भयो।
त्यही त। अनि राजा हुनुपर्छ कि होइन, राजा आउनुपर्छ कि यही गणतन्त्रको विधि विधानहरू फेर्नुपर्छ कि होइन?
मैले अघि नै भनिसकेँ, यस विषयमा मेरो प्रष्ट धारणा छ, मैले भनिसकेँ। म उन्नत लोकतन्त्र गणतन्त्रको होइन, उन्नत हुनु पर्यो, यो समानुपातिक प्रणाली खारेज हुनु पर्यो, प्रत्यक्ष कार्यकारी ऊ हुन पर्यो होइन, प्रधानमन्त्री जनताले अनुमोदन गर्नु पर्यो कि राष्ट्रपति र प्रधानमन्त्री चाहिँ जनताले चाहिँ खुद भोट हालेर जिताउन सक्नु पर्यो, संसद छुट्टै होला होइन।
ल ठिक छ, एकदम गुड, धन्यवाद।
म चाहिँ त्यो
ल ल अब प्रकाश, ल
चाहिँ हो।
प्रकाशजी बोल्नु ल, अब लाइभ बन्द है, मेरो लाइभ बन्द
ल ठिकै छ, ठिकै छ दिनेश।
अब अरू
ल।
प्रकाश
साथीहरूलाई बोल्न दिनुपर्छ त।
प्रकाशजी बोल्नु, बिदा हुँ, अब लाइभ म बन्द गर्छु ल।
सरलाई दिउँ अनि हामी बिदा हौँ।
प्रकाशजी बोलाउँ त।
हवस्, एकदमै एकदमै धेरै धेरै धन्यवाद छ है सबैजनालाई, विशेष गरी हाम्रो अजय दादालाई। धेरै बेरको पर्खाइमा बस्नुपर्ने भयो। मेरो विशेष कुरा चाहिँ हाम्रो जिता म्यामलाई थियो, जिता म्याम तल झरिहाल्नुभयो। उहाँलाई एकदमै मेरो प्रश्न थियो, म आक्रोशित छु, म उहाँकै कार्यकर्ता हो, तर उहाँलाई एउटा प्रश्न गर्ने मेरो चाहिँ एउटा हैसियत राखेको थिएँ आज। यस्तो बेलामा हाम्रो रासोपा खोइ, रवि लामिछाने खोइ कहाँ हरायो?
हामी यो प्रश्न गरिरहेछौँ। आज बोल्नुपर्छ कि पर्दैन?
तपाईँले यहाँ मात्रै होइन नि त यो प्रश्न अन्त राख्नु भएको उहाँले थाहा पाउनु भएको थियो।
ए मोहन सर, एकैछिन चुप लाग्नुहोस्
अनि
तपाईँ तलै बस्नु, तपाईँ एकैछिन चुप लाग्नु है मोहन सर, तपाईँ नबोल्नु होला। तपाईँको बारेमा पनि मेरो एकदमै खरो प्रश्न आउँछ अहिले, तपाईँ चुप लाएर बस्नु होला।
आम्मामा, यही खरो नआएर त अनि मलाई टेन्सन भएको।
मैले एकदमै आज मैले एउटा प्रश्न मात्रै जिता म्यामलाई गर्न चाहेको थिएँ, किनभने उहाँ चाहिँ एकदमै चाहिँ राजसभाको केन्द्रीय नेता भएको कारणले, एउटा चाहिँ अधिकार प्राप्त व्यक्ति भएको कारणले गर्दा आजको परिस्थितिमा राजसभा बोल्नुपर्छ कि पर्दैन? भोलि कुन जनलहर आयो, कतातिर ढल्क्यो त्यता बोल्ने हो? होइन। त्यस कारणले गर्दा आज राजसभाले राजावादी हो कि गणतन्त्रवादी भनेर बोल्नुपर्ने आवश्यकता थियो। खै रवि लामिछाने आज बोलेको। त्यस कारणले गर्दा हाम्रो नेतृत्वलाई म एउटा राजसभाको एउटा चाहिँ सदस्य भएको कारणले पनि हाम्रो सभापति बोल्नुपर्छ कि पर्दैन भन्ने पक्षमा छु। यत्रो चाहिँ देशमा चाहिँ एउटा चाहिँ आमूल परिवर्तन हुने स्थितिमा छ, देश चाहिँ एउटा चाहिँ के हुने भन्ने सङ्घारमा छ। राष्ट्रिय स्वतन्त्र पार्टीको आशा गरेको व्यक्ति बोल्नुपर्छ कि पर्दैन? पहिलो प्रश्न यो छ। र यो मोहन सरलाई के छ भने एउटा चाहिँ तपाईँले भन्नुभयो, एउटा चाहिँ माओवादीले सबै गर्यो सबै गर्यो सबै गर्यो भन्नुभयो। म जस्तो व्यक्ति, मेरो बुवा टिचर हुनुहुन्थ्यो, तपाईँहरूले चन्दा नदिएको भरमा मेरो बुवाको खुट्टा काटेर अहिले बैशाखी टेकेर हिँडिरहनु भएको छ। त्यसको जिम्मा तपाईँ लिनुहुन्छ कि लिनुहुन्न?
लिने
माओवादीले गरेको त्यो पनि एउटा कुरा होला नि त। चन्दा नदिएको भरमा तपाईँहरूले चाहिँ एउटा चाहिँ टिचरलाई खुट्टा काट्नु भएको हो कि होइन? त्यस कारणले गर्दा जो मान्छे, जो परिवारलाई दुःख परेको छ त्यो परिवार दुःखी छ।
काटेको हो,
तपाईँहरूले अहिले जति नै आएर प्रचण्डले राम्रो काम गर्यो भने पनि धेरै कुराहरू युद्धमा चाहिँ तपाईँहरूले चाहिँ हामीलाई दुःख दिनुभएको छ, जनतालाई दुःख दिनुभएको छ, जनता एकदमै पीडित छन्। र पनि माओवादीले केही गर्छ कि भनेर 64 सालमा हामीले तपाईँहरूलाई 120 सिट प्रत्यक्षमा दिएको हो कि होइन? खै के गर्नुभयो?
दिएको हो।
केही पनि गर्नु भएन। त्यस्तै गरी अब आएको नयाँ दललाई है, अब राजा भन्नुहुन्छ, राजा भन्नुहुन्छ, राजा कसलाई मान्ने? त्यही चोर फटा गन्जेडियालाई राजा मान्ने? त्यो हामी स्वीकार्य छैनौँ। अब त म के भन्छु भने कार्यकारी प्रधानमन्त्री देशको बालेन शाह हुनुपर्छ, राष्ट्रपति तपाईँको चाहिँ महावीर पुन जस्तो व्यक्ति चाहिँ राष्ट्रपति हुनुपर्छ भन्ने पक्षमा हामी जनता छौँ। त्यस कारणले गर्दाखेरि तपाईँले हाम्रो एउटा चाहिँ अहिले आजको आन्दोलन के हो त? आजको आन्दोलन भनेको तपाईँको चाहिँ यो नेताले गरेको भ्रष्टाचार, नेताले गरेको व्यतिथि, नेताले गरेको चाहिँ अपमानले गर्दाखेरि जनता आक्रोशित भएर यदि राजा नै चाहिँ हामी मान्ने त होइन, राजाको त पक्षमा छँदै छैनन् जनता, तर पनि नहुनु मामा भन्दा पनि कानु मामा ठिक हो भनेर चाहिँ अहिले चाहिँ जनता चाहिँ लागि परेका छन्। त्यस कारणले गर्दाखेरि नेताहरू आजको जनप्रदर्शनले नेताहरू सुध्रिनुपर्छ। यदि सुध्रेन भने 84मा यो तीन दल त कहाँ खोज्ने हो, एउटा चाहिँ ओखती खोज्न पनि नपाउने गरी तपाईँहरूको चाहिँ स्थिति होला। नयाँ दलले चाहिँ दुई तिहाईको सरकार बनाएर देशमा बालेन शाह जस्तो व्यक्तिलाई प्रधानमन्त्री, कार्यकारी प्रधानमन्त्री बनाउने स्थिति नआओस्। हामी जनताको चाहिँ आक्रोश हो। म्याम झरिहाल्नु, राष्ट्रिय स्वतन्त्र पार्टीलाई त धेरै प्रश्न मैले सोध्न चाहेको थिएँ, तर अब उहाँ झरिहाल्नु म कुनै दिन फेरि जोडिउँला।
के अरे प्रकाशजी, एक सेकेन्ड, तपाईँ फेसबुक चलाउनुहुन्छ कि चलाउनुहुन्न?
कति चलाउँछु म त, फेसबुक चलाउँछु, तपाईँको चाहिँ न्युज हेर्छु।
अनि गएर राजसभाको पेजमा गएर हेर्नुहोस् न, बकाइदा निकाले त उनीहरूले आफ्नो वक्तव्य। तपाईँलाई रवि लामिछानेले आएर बोलिदिनु पर्ने हो कि के हो त?
छैन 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 सर, अल्पयात्री सर, तपाईँ विद्वान मान्छे हुनुहुन्छ है, तपाईँ पनि दुईतिर नलाग्नु होला। कहिल्यै पनि राजसभाले यस्तो स्थितिमा
होइन, म दुईतिर लागेकै होइन नि। मैले तपाईँलाई उनीहरू राजावादी कित्ता कि गणतन्त्रवादी कित्ता बकाइदा क्लियरली उनीहरूले आफ्नो वक्तव्य लेखेर निकाले त, गएर हेर्नु त, अस्ति लेखेको हो नि।
होइन। तपाईँ अल्पयात्री सर, तपाईँको भन्दा सदस्यता मेरो अगाडि होला है, तपाईँ पछाडि हुनुहुन्छ है, कुरा त्यो बुझ्नु होला।
अनि तपाईँलाई रवि लामिछानेले दिनुपर्ने कि पार्टीले दिँदा नि हुने हो कि?
तर एउटा मेरो नेतृत्वलाई मैले माया गरेको, मैले आशा गरेको व्यक्तिलाई तपाईँ यो यस्तो अवस्थामा बोल्नुपर्छ कि पर्दैन भनेर प्रश्न चिन्ह मैले खडा गर्न पाउनुपर्छ।
अहिले त ऊ निलम्बित सांसद हो त, पार्टीको सभापति भयो नि, तर पार्टीले वक्तव्य बकाइदा
बोल्नुपर्छ, बोल्नुपर्छ।
ल ल ल ल प्रकाश सर, अब ठिकै छ ठिकै छ, अब यहाँ रास्ता पनि छैन, यो भनेपछि यो कुरा नलम्ब्याउँ।
अहिलेको यो चोर फटाहरूले निलम्बित गरेको, अब यस्तो बेलामा पनि नबोल्ने, यस्तो बेलामा रोडमा नआउने हो भने।
प्रकाश सर, तपाईँले अघि मलाई भन्नुभयो, ओके ओके, प्रकाश सरको सर्टकटमा उत्तर दिँदै अजयजीलाई पनि आजको यो लाइभको सान्त्वना पनि दिन्छु, अनि हामी बन्द गर्नपट्टि जान्छौँ।
मैले जस्ट भन्न मात्र खोजेको, उनीहरूले अस्ति चाहिँ वक्तव्य निकाले हो कि, गएर हेर्नु।
प्रकाशजीले चाहिँ के देख्नु भएछ मलाई है, के भन्नुभयो भने नि,
ऊ सन्तोष परियारको गाडी जलाइयो अरे राजावादीहरूले, हेर्नु त ऊ तल आइरहेछ।
ठिकै छ, यहाँ सुन्नु न, प्रकाश सरले चाहिँ मलाई के भन्नुभयो भने मोहन सरलाई खरो प्रश्न भन्नुभयो, म चाहिँ दरै आउँछ जस्तो लागेको थियो है। मोहन सर के हो पारा तपाईँको?
खालि राम्रै गर्यो हाम्रोले, राम्रै गर्यो हाम्रोले, एकदम राम्रै गर्यो भन्नुहुन्छ, भन्नुभयो, आरोप लाउनुभयो। तपाईँकै अगाडि मैले ठ्याक्कै 3 सेकेन्ड अगाडि मैले आफ्नो स्पिच सकेको थिएँ होइन। हाम्रो पार्टीको गलत कहाँ कहाँ भयो, माओवादी कहाँ कहाँ चुक्यो भने म रात दिन भनिरहेको छु के, रात दिन भनिरहेको छु। त्यसकारण मैले कहीँ पनि यो सामाजिक सञ्जालमा कहीँ पनि मैले यसरी 100% माओवादी जिन्दाबाद, माओवादीले जे गर्यो ठिक गर्यो भनेर कहीँ पनि हिँडेको छैन। गलत कहाँ गर्यो र सही कहाँ गर्यो, कति गर्यो सही, कति गर्यो गलत, ट्याक ट्याक डेट बाई डेट, मिति बाई मिति एकदम किता छुट्याएर भनेको छु है। त्यसकारण तपाईँहरूले यसरी भन्नु पर्यो। यहाँ अजय सर, तपाईँ हामी जस्तो मान्छेहरू देश र राष्ट्रको हिसाबमा के अरे पक्षमा लड्ने युवाहरू जहिले ओझेल पर्छौँ क्या। किन ओझेल पर्छौँ भने नि हामीले त्यो ब्यारिकेसनै छुट्याउन जाने छैन क्या। खोज्न चाहिँ खोज्यो, दिएन गुरुरुरु अर्कोतिर कुदिएको, त्यहाँ पाइएन गुरुरुरु यता कुद्यो, लोकतन्त्रले दिएन गुरुरुरु गणतन्त्र, गणतन्त्रमा पाइएन गुरुरुरु राजतन्त्र। गणतन्त्रले किन दिएन के? यो मान्छे मरेको के अरे दुर्गा प्रसाईले जिम्मा, कुनी के केले जिम्मा, मलाई सोध्नु न कसले जिम्मा लिनुपर्छ? प्रचण्डले लिनुपर्छ यो जिम्मा। कस्तो कुरा गरे मेरो भनाइमा हामी माओवादीले लिनुपर्छ। हामी हिजो 10 वर्ष जनयुद्ध गरेर ल्याएको गणतन्त्र स्थापित गरेको, आज जनतालाई हामीले सुख शान्ति समृद्धिमा छर्लङ्ग पार्नै सकेनौँ। कारण यो जब ब्यालेटको सरकार आयो, ब्यालेटमा पस्यो, अनि गणतन्त्रको चाहिँ तिनचुले सरकार बनाइयो, हाम्रो नेता त्यहाँ रुमल्लियो अल्मलियो, जनता यता खाली थाल बोकेर बसेको बसेकै भए। त्यहाँदेखि बिग्रियो कि सिस्टम, सिस्टमको सिचुएसन बिग्रेको, सिस्टम चाहिँ ठिकै छ, सिचुएसन बिग्रियो कि व्यवस्था ठिकै छ, अवस्था बिगार्यो कि नेताले। त्यसरी चाहिँ जाउँ साथी हो। अनि अब को को सुधार्ने हो, को को सुध्रिने हो, एकदम कित्ता चिनेर ठ्याक्क पोइन्टमा सपोर्ट गरौँ, सुध्रिने आफै सुध्रिन्छ।
अब सुध्रिँदैन, बिग्रियो। अब तिनीहरूको दिन कम्ती सुरु भयो हुन् तीन पार्टीका, तिनको दिन कम्ती सुरु भयो।
बाँकी कुरा भोलि डिटेलमा गरौँला। आज अजय सरले बिदा माग्दै हुनुहुन्छ, उहाँ जहिले चाहिँ नि यहाँ बोल्नुहुन्छ, आउनुहुन्छ, यत्रोजना मान्छेले लिड गर्नुहुन्छ, उहाँ प्रत्यक्ष उहाँ पनि जानुपर्छ, उता पनि बोल्नुपर्छ, घर पनि हेर्नुपर्छ, उहाँले आफ्नो व्यापार पनि हेर्नुपर्छ, व्यवसाय पनि अलि हेर्नुपर्छ।
ल मोहन सर अब छुट्याउनु किन त 2 बज्न लाग्यो, उहाँ अजय सर सुत्नुहुन्छ, उनीहरूको जता लग्यो त्यतै जाने हो होइन।
अरू कुरा भोलि गरौँला। के अरे हाम्रो प्रकाश सर मलाई फलो गर्नुभएको छ नि?
एकदमै एकदमै सर, मैले फलो पनि गरेको छु। म त के चाहन्छु भने आज दुईजना मरो, म दुखित छु, तर अब यी तीन दलका प्रमुख नेताहरूलाई मारेको खबर सुन्न पाऊँ, यो चाहिँ राजाबहादुरलाई एकदमै चाहिँ शुभकामना छ।
हाम्रो युवाहरूले कस्तो बुझ्छ हेर्नु न, यहाँ आएर बोलेको देख्यो भने मोहन राई भनेको एमाले हो भन्छ, कमेन्ट लेख्छ र सुर्र जान्छ उहाँ, फेरि उता डायमन्ड हान्नु जान्छ कुन चाहिँ भाउजूलाई हो है।
जिउँदै मरिसकेकै प्रकाश सर, मार्नु के चाहिँ मरिसकेका छन्, मरिसकेका छन् युवा।
अनि फेरि उहाँ सरोजजीकोमा देख्छन्, त्यहाँ बोलेको देख्यो भने यी माओवादी हो भन्छ। मलाई त यहाँ 7-8वटा पार्टी बनाउँछन्। युवाहरू कम त चेतना छ, नेताहरूलाई गाली गर्छ, बियरका पोकाहरू।
एउटै दममा अट्नु पऱ्यो नि त युवा भएपछि तपाईँले के माओवादीमा अट्नु त्यो दुनियाँको किन त्यो छेपारो जस्तो पनि अट्नु पऱ्यो तपाईँले।
अडिने होइन, म पार्टीमा अडिन लागेको होइन, म विचारको लडाइँ लडेको मान्छे हो। प्रचण्ड म प्रचण्डको प्राइभेट नोकर होइन साथी, म प्रचण्डको प्राइभेट नोकर होइन।
विचार कम्युनिस्टको जस्तो गर्नुहुन्छ, कतिखेर कुनै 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 वादी जस्तो गर्नुहुन्छ, र नेपाली नागरिक सबका नागरिक जस्तो भाषा बोल्नु पऱ्यो नि त मोहन सर।
प्रचण्डले, म माओवादी हुँ भन्दैमा प्रचण्डले बलात्कार गरेको, प्रचण्डले आतङ्क गरेको, प्रचण्डले चोरी गरेको, प्रचण्डले भ्रष्टाचार गरेको जिन्दाबाद भन्ने माओवादी होइन। म माओवादी हो, म मरुन्जेल माओवादी हुन्छु।
मोहन सरलाई एउटा, मोहन सर तपाईँलाई मैले एउटा सोधिहालेँ है, प्रकाशजीले माग्नु भएको थियो त्यो उहाँको बुवाको खुट्टा माओवादीले काटिदिएको, मेरो बुवाको चन्दा दिएन भनेर त्यो कुरा स्वीकार्नुहुन्छ भनेर सोध्नु भएको थियो। तपाईँले त्यसको उत्तर दिएको खोइ, त्यसको उत्तर दिनुहोस् न।
होइन त्यो होइन, उहाँले खुट्टा काटेको भन्ने बित्तिकै त अब होला होइन, त्यो युद्धको कालमा चाहिँ होइन भन्ने कुरो त आउँदैन होला, तर अब किन काटेको होइन, कसरी काटेको भन्ने कुरो पो आउँछ त, के भनेर काट्यो भन्ने कुरो पो आउँछ त।
ल त्यो मात्रै होइन, तपाईँलाई म प्रुफ एकैछिन यही प्रसङ्ग अब ल के ठिकै छ, मैले तपाईँको
होइन, म कुनै बेला लाइभ खोल्छु, आउनु न, म एकदम विस्तृत म दिइहाल्छु नि। यस्तो कुरोमा त म कहाँ पछि हट्छु?
होइन, मोहन सरको लाइभमा फेरि फेरि आउला है।
ल सुन्नु सुन्नु है, तपाईँलाई मैले एउटा प्रश्न प्रकाश सर।
अहिले अब यो राजावादीहरूको म समर्थक त होइन, तर राजावादीहरूलाई के शुभकामना छ भने आज तीन कुनेमा आगो लाए है, यो तीन कुनेमा आगो लगाएको राजावादीहरूलाई मेरो शुभकामना के छ भने भोलिको दिनमा संसद भवन आगो लगाएको सुन्न पाऊँ, यो एकदमै शुभकामना छ।
होइन, तपाईँ राजावादी होइन, तपाईँको कुरामा मैले अघि बुझिसकेँ।
यति भने म झरिहालेँ। राज सर, एकदमै धेरै धेरै धन्यवाद छ।
ओके ओके, धन्यवाद।
ल ल,
मैले तपाईँलाई मोहन सर एउटा मात्रै तपाईँलाई म प्रुफ सहित होइन, मेरो मामा हो मोतीराम सिलवाल भन्ने, धादिङको नलाङ गाविस, साबिक पहिलाको अहिलेको सिद्धलेख, साबिक सिद्धलेख गाउँपालिका वडा नम्बर 2 पर्छ है।
हजुर।
नाम सुन्नु भएको छैन होला। त्यतिखेर आमाको क्रिया गर्दा गर्दै 10 दिनको दिनमा क्रियापुत्री बसेको ठाउँबाट थुतेर लगेर मारेको छ सर। यो अत्याचार होइन?
हो, यहाँ सुन्नु न, यो पण्डित मारेको, यहाँ सुन्नु न, यो पण्डित मारेको, क्रियापुत्रीमा बसेको मारेको, के किडन्याप गरेको, यो मन्दिरमा गोली हानेको, यो सबै म एकमुष्ट दिन्छु के, तर अहिले दिइँदैन।
होइन, यस्ता कुराहरू पनि खण्डन गर्नु सर।
म भोलि त्यो यसको लागि त 1 घन्टा चाहिन्छ नि त टाइम, कम्तीमा नि 10 मिनट त चाहिन्छ नि, होइन र सर?
हो, चाहिन्छ तपाईँलाई, तर मैले आउँदाखेरि मात्रै उता हो।
तर म चित्त बुझ्दो दिन्छु है, चित्त बुझ्दो दिन्छु। मैले दुई चारजनालाई चाहिँ दिएको छु।
त्यो भनिदिँदा हुन्छ कि मोहन सर, हामी के पनि वामपन्थी र दक्षिणपन्थी छेपारा हौँ कि, जहाँ जसो पनि त्यही रङ बदलिदिने हो कि।
म चित्त बुझ्दो दिन्छु क्या तपाईँहरूलाई।
अमेरिकावाद, साम्राज्यवाद मुर्दाबाद, भारत मुर्दाबाद भन्नेलाई त्यही भारतको घुट्ना टेकेर शिर निहुरेर त्यही के मोदीको र के भने खुट्टा मल्छन्।
अजय भाइ म्युटमा हुनुहुन्छ?
ल सघाउनु सघाउनु सघाउनु।
तपाईँहरू के वामपन्थी र दक्षिणपन्थी कुरा गरेर फाइदै छैन नि।
डायमन्डजी माइक खोलेर बोल्नु न प्लिज यार, म सबैले तल झारेँ अब माइन्ड नगर्नु ल।
अँ ल ल ल, हुन्छ,
ल सबैले झारेँ मैले। ल
हेलो, नमस्कार।
बन्द गर्नु।
अब कति बोल्ने है अजय सर, तर पनि अब केही कुराहरू राखौँ जस्तो पनि लाग्यो मलाई होइन।
म त
अलिक दुःख लाग्दो घटना पनि भयो, एकजना मान्छेको ज्यान गयो होइन। सबै मैले हिजोदेखि नै पिर गरेको विषय नै थियो यही। तपाईँ सुत्नु भएको थियो, म यही लाइभमा आएर पनि भनेको थिएँ, मेरो आपत्ति भनेको अब मान्छे मर्छन् त्यसमा आपत्ति छ भनेर मैले यहाँ हिजो भनेको थिएँ। नभन्दै त्यो मान्छेहरू पनि त्यहाँ त्यस्तो हताहत भयो, साह्रै दुःख लाग्दो विषय हो। मैले धेरैचोटि टिकटक लाइभतिर पनि भने, हुन त मलाई अब त्यत्रो उ त छैन, तर म मनमा लागेका कुराहरू भन्ने हो, कसैसँग पूर्वाग्रही ढङ्गले भन्ने त होइन। अहिले तपाईँ हामीहरू चाहिँ यसरी होइन, तैँले यो गरिस्, फलानाले यो गरिस्, तिलानाले यो गरिस्, हिजो यो गरिस्, हिजो बच्चामा हुँदाखेरि आलीको मुनि गएर हग्या थिइस् भन्ने जस्ता खालका कुराहरू गर्न थाल्नुभयो भने तपाईँहरूले खोजेको, तपाईँहरूले सोचेको, अजय सरले जुन अभियान सुरु गर्नुभएको छ त्यो अभियानले बाटो पाउँदैन। हेर्नुहोस् होइन, यहाँ बोल्ने भन्दैमा यो चाहिँ जथाभावी आएर आफ्ना आफ्ना हिसाबले तपाईँहरूका कुरा राख्नुभयो भने त्यसले खासै अर्थपूर्ण चाहिँ दिँदैन। हेर्नुहोस् होइन, मात्र अब आगामी योजना के हो, अब के गर्दा ठिक हुन्छ, यहाँ यहाँ यस्तो यस्तो भयो भनेर भन्ने खालको कुराहरू चाहिँ तपाईँले राखिदिनु भयो भने सहज हुन्थ्यो होइन। तपाईँहरू राजनीतिक दलका साथीहरूलाई पनि तपाईँहरूलाई कसैले आलोचना गर्नुहुन्छ भने मैले पटक पटक भनेको छु, तपाईँहरूले स्वीकार्नुपर्छ, तपाईँहरूले डिजर्भ गर्नुहुन्छ, गल्ती गर्नुभएको छ, गल्ती गरेको कुराहरूलाई गल्ती मानिदिनु पनि पर्छ। जनताको आक्रोश, जनताको आलोचना भनेको चाहिँ के हो भने तपाईँहरूको लागि सुध्रिने एउटा पाटो पनि हो, एउटा मौका पनि हो। यसको अर्थ अहिले चाहिँ भर्खरै यहाँ चाहिँ राज संस्था आइहाल्ने, यहाँ भर्खरै चाहिँ गणतन्त्र ढलिहाल्ने अथवा गणतन्त्रले चाहिँ एकदम स्वर्ण युग थियो गणतन्त्रको, लोकतन्त्रको भन्ने यी केही कुरा पनि छैनन्। मात्र जनतामा आक्रोश भनेको के को छ हामीले बुझ्नु पर्दाखेरि सुशासनको कमी छ देशमा होइन। जो सत्तामा छ उसले चाहिँ निरीहलाई चाहिँ हैरान बनाएको छ, यति मात्रै हो अहिलेको जनताको दुखेसो भनेको। भ्रष्टाचारले एकदम शिथिल भएको छ देश। एक सेकेन्ड है, शिथिल भएको छ देश। यसले त मलाई डुबाउँछ होला आज यहाँ। मैले के मात्रै बुझ्छु भन्दाखेरि अहिले जुन हिसाबले चाहिँ मान्छेले राजतन्त्रवादी, लोकतन्त्रवादी, गणतन्त्रवादी भनेर जुन हिसाबले अगाडि बढिरहेको छ नि, यो चाहिँ यो पछिल्लो हिजोको घटनालाई हेर्दा, हिजो त्यहाँ त नेपालमा अहिले नै छ, त्यो घटनालाई हेर्दाखेरि एउटा अराजक परिस्थितिमा पुगेको अवस्था देखिन्छ। हेर्नुहोस् नेपाल होइन, जनताको घर डढेको छ, मान्छेलाई जिउँदै
साथीहरू, डायमन्डजी, डायमन्डजी, म अहिले भर्खर एउटा भिडियो भेटाएको छु के, यो देखाउँ है तपाईँहरूलाई।
हजुर हजुर हजुर, ए हजुर, ए हुन्छ हुन्छ हुन्छ,
ल ल एकचोटि ल, यो दुर्गा प्रसाई आज कसरी लुकेको रहेछ यहाँ देखाउँ है।
देखाउनु अजयजी। ल ल,
अब म त कसैको मान्छे होइन, जे छ ल हेर्नु।
ठुलोमा ठुलोमा बसेर देखाउनु न सर, ठुलोमा बसेर।
सटरभित्र लुकेको रहेछ दुर्गा प्रसाई।
अजयजी,
आन्दोलन हुनु साथै सटरभित्र छिरेर लुकेको रहेछ। अहिले निस्किँदैछ, हेर्नुहोस् है यहाँ कसरी कुदेर निस्किन्छ ढाका।
अजय सर, अजय भाइ ठुलोमा राखेर
दुईटा राउटेहरू
हजुर हजुर,
देखाउनु न, ठुलोमा राख्नु न, ठुलोमा
यो ठकुरीहरू गोली खान लाए मरे, एउटा महर्जन मरे, तिनजना चाहिँ राजावादी ठाउँको ठाउँ ढलेछ आज है।
होइन म ठुलो बनाउनु एकछिन है। यो अहिले कसरी लुकिया रहेछ क्या तपाईँको, एकछिन है एकछिन, यो हेर्नु है
स्टार्ट गर्नु।
यो कुमाई कम आन्दोलन हुनु साथै चैते बाँदरको नाइके त यहाँ सटरभित्र लुकेको रहेछ।
सब। ल
दुर्गा प्रसाई आन्दोलन हुनु साथै सटरभित्र छिरेर लुकेको रहेछ। अहिले निस्किँदैछ, हेर्नुहोस् है यहाँ कसरी कुदेर निस्किन्छ टाटा। दुईटा राउटेहरू यो ठकुरीहरू गोली खान लाए मरे, एउटा महर्जन मरे, तिनजना चाहिँ राजावादी ठाउँको ठाउँ ढलेछ आज है। यो कुमाई कम्ता चलाक रहेछ, सटरभित्र बसेको रहेछ। अब हेर्नुहोस् है कसरी निस्केर भाग्छ यो सटर खोलो खोलो। कम्ता चलाक रहेछ, 5 अर्ब ऋण खाएर मान्छेलाई चाहिँ आन्दोलन भनेर चाहिँ अराजकता बनाएर आम्मामामा माहौल भड्काएर कुदेर हेर त आम्मामा पर्साई कति छिटो।
ल हेर्नु, ल हेर्नु,
यसलाई पनि ज्यानको माया छ के। यस्ता पनि हुन्छ व्यवस्था परिवर्तन गर्ने कुमाई। ल राउटीहरूलाई चाहिँ मरायो यसले। चैते बाँदरको नाइके त यहाँ सटरभित्र लुकेको रहेछ।
ल हेर्नुहोस्, यस्तो रहेछ। अब के भन्ने है साथीहरू, गाह्रो छ गाह्रो
ल ल ल,
अनि ठिक छ, म अब यो कुरालाई जोडेर अजय सर होइन थोरै आफ्नो विषय राखिहाल्छु होइन।
है।
मात्र मैले भने नि त्यो एउटा अराजक परिस्थितिको निर्माण भएको हो, मैले त्यही कुरा जोड्दै थिएँ, ठ्याक्कै भिडियो पनि आयो होइन। यो चाहिँ अब मान्छे जनता मरेको छ क्या, जनता मर्छ, यो चाहिँ जो जो माथि हुन्छ तिनीहरू कहिले पनि मर्दैनन्। हाम्रा नेपाली जनताहरूले वर्ष यो 10 वर्षको हरेक इतिहास हेर्नुहुन्छ भने हरेक 10 वर्षहरूमा एउटा एउटा खालको आन्दोलन गरेर चाहिँ परिवर्तन गर्ने भन्दै आन्दोलन गर्ने भन्दै नेताहरूले लिड गर्ने अनि जनता मार्ने क्रम भनेको 2007 सालदेखि नै चलिआएकै छ हेर्नुहोस् होइन, जहिले पनि। तर ती परिवर्तनहरू कहिले पनि संस्थागत नहुने नै भएको छ हेर्नुहोस् होइन। एउटा कुरा के चाहिँ क्लियर हुनुपर्छ अहिले हामी भन्दाखेरि व्यवस्थाका कुरा गर्नुहुन्छ भने लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था भनेको संसारको सबैभन्दा राम्रो व्यवस्था हो अहिलेको पछिल्लो समयमा आउँदाखेरि होइन। अहिले जनता चाहिँ यो व्यवस्थाको यसको विरोधमा धेरै जनता होइनन् होइन, व्यथितिको विरोधमा हो, यहाँ भएको अनुहारहरूको विरोधमा हो। हेर्नुहोस् त तपाईँहरू, हिजो पञ्चायतमा पनि यिनै मन्त्री थिए, यिनै प्रधानमन्त्री थिए, यिनीहरू नै नेता थिए। पछि बहुदल आयो, यिनै प्रधानमन्त्री भए, यिनै नेता भए, यिनीहरू नै अगाडि आए। अहिले लोकतान्त्रिक गणतन्त्र भनेको छ, यिनै प्रधानमन्त्री छन्, यिनै नेता छन्, यिनीहरूले नै मात्र अब अनुहार परिवर्तन हुन जरुरी छ। पहिलो नेपालमा चाहिँ के छ भन्दाखेरि पुस्तान्तरण हुनु पर्यो, अनुहार परिवर्तन हुनु पर्यो। यी अनुहारलाई अब बिक्दैनन्, यी अनुहारहरू चाहिँ यी दुखी अनुहारहरूले यिनीहरूले अब चाहिँ देश परिवर्तन गर्न सक्दैनन् भन्ने एउटा हामीले यो क्लियर देखेका छौँ। अर्को कुरा के हो भने यिनीहरूले आफ्नो व्यक्तिगत धरातल पनि बिर्सिए होइन। यिनीहरूको राजसी ठटास हेर्नुहोस् त, याद गर्नुहोस् त, यिनीहरू यही राजसी ठटासमा बस्ने हो त। यिनीहरू विदेशमा जान्छन्, आफ्नो देश, हामी गरिब देशका जनता हौँ, गरिब देशका प्रधानमन्त्री हौँ, गरिब देशका चाहिँ नेता हौँ, मन्त्री हौँ भनेर यिनीहरूले बाहिर बोल्ने। अनि यिनीहरूको जुन ठाटस छ नेपालमा हेर्ने हो भने यिनीहरूका घर हेर्नुपर्छ, यिनीहरूको जीवनशैली हेर्नुपर्छ होइन। यिनीहरू जनताका नेता हुँदै होइनन्, यिनीहरू हुनै सकेनन्, यिनीहरू बिग्रिए। अनि विशेष गरी म काङ्ग्रेस, एमाले, माओवादीका साथीहरूलाई के अनुरोध गर्छु भन्दा तपाईँहरूलाई कसैले गाली गर्छ, अहिले कराउँछ, तिमीहरूले गर्दा देश बिगारेको हो, सकेको हो, तिमीहरूले नै गर्दा हो भनेर भन्यो भने तपाईँहरूले सहर्ष स्वीकार्नुपर्ने हुन्छ। तपाईँहरूले चाहिँ गाली गलोचमा अरूलाई अरूतिर चाहिँ लाग्नै हुँदैन, किनभने तपाईँहरू गाली अहिले डिजर्भ गर्नुहुन्छ, जनताको त्यो आक्रोश हो, त्यो आक्रोशलाई तपाईँहरूले सहर्ष स्वीकार्नुपर्छ। अझ माओवादी साथीहरूलाई त मेरो अनुरोध के छ भने हेर्नुहोस् न, तपाईँहरूकै आज अध्यक्ष तपाईँहरूको प्रचण्डले भनेको मैले पुरै भाषण सुने, उहाँले चाहिँ बरु कमसेकम के हो भने हाम्रो गल्ती भएकै हो, हामीले चाहिँ यो गल्ती गरेकै हौँ, हामीले अब चाहिँ सुध्रिनुपर्छ भनेर तपाईँहरूकै अध्यक्ष त्यसरी भनिराख्नु भएको छ। भनेपछि तपाईँहरूले चाहिँ यहाँ चाहिँ टिकटक हुँदै सामाजिक सञ्जाल हुँदै चाहिँ हामीले यस्तो यस्तो गऱ्यौँ भनेर बयान गरिराख्न जरुरी छैन। तपाईँहरूले गरेका देशलाई सुन्नुहोस्, देशलाई तपाईँहरूले दिएको सुन्नुहोस् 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 मोहनजी, लिसन मी फर्स्ट।
मैले अघि त्यही भनेको, अघि त्यो राज भाइलाई मैले त्यही भनेको, प्रचण्डले पनि स्वीकारिसकेको छ, त्योभन्दा अगाडि पनि स्वीकारेको छ।
तपाईँ बोलेको बेलामा म बोलेको थिइनँ, म बोलिसकेपछि बोल्नु होला होइन। तपाईँहरूले गरेका केही उपलब्धि छन् भने पनि ती पनि संस्थागत भयो होलान्, त्यो आफ्नो ठाउँमा छ। तर अहिलेको परिस्थितिमा तपाईँ हेर्नुहुन्छ भने देशलाई एकदमै गलत अवस्थामा पुर्याउने भनेको तपाईँहरूको जिम्मा, तपाईँहरू मुख्य जिम्मेवार भनेको तपाईँहरू हो होइन। हिजो तपाईँहरूले त्यत्रो चाहिँ बलिदानी दिएर 10 वर्ष जनयुद्ध लडेर 17,000 मान्छेको चाहिँ हताहत भइसकेपछि अनि आएर तपाईँहरूले ल्याएको लोकतान्त्रिक गणतन्त्र हो। तपाईँहरूले लोकतान्त्रिक गणतन्त्र भनेर जनतालाई बुझाउनु भयो, जनतालाई अनुभूति गर्न दिनुभयो के हो लोकतान्त्रिक गणतन्त्र भनेको? तपाईँहरूलाई थाहा छ? म त तपाईँहरूलाई पनि प्रश्न सोध्छु, तपाईँहरूलाई थाहा छ के हो लोकतान्त्रिक गणतन्त्र भनेको? युग परिवर्तन भयो भन्नुभयो, व्यवस्था परिवर्तन भयो भन्नुभयो, राज संस्था फ्याँक्नुभयो, गर्नुभयो होला, राम्रै गर्नुभयो होला। हिजो हामी पनि जनआन्दोलनमा सरिक भएकै मान्छे हौँ होइन, 62 63मा। तर यसैका लागि हो त, यही परिस्थितिका लागि, यही स्थितिका लागि हो त होइन। एउटा चाहिँ निर्मम भनेको नेपाली एकदम एकदम हुन्छ नि, एकदम सोझो नेपाली जनतालाई मात्रै तपाईँहरूको कानुन लाग्ने, तपाईँहरूले गरेका हरेक क्रियाकलाप, तपाईँहरू सुनको तस्करी तपाईँहरू आफै हुनुहुन्छ, भ्रष्टाचार गर्ने तपाईँहरू आफै हुनुहुन्छ, गिरिबन्धु तपाईँहरू आफै खानुहुन्छ, अर्को ओग्ने तपाईँहरू आफै खानुहुन्छ होइन। एउटा सच्चा देशभक्त एउटा कर्मचारी जसले राज्यमा यो चाहिँ यो एउटा परिणाम देखाएको एउटा कर्मचारीलाई लगेर कारवाही गर्नुहुन्छ तपाईँहरू राजनीतिक दलका मान्छेहरू, तपाईँहरूले के चाहिँ राम्रो गर्नुभयो त भन्नुहोस् न। एउटा तपाईँको भर्खरै उदाउँदै गरेको लोकतन्त्रमा पार्टी खोल्न पाउने, जनताको जनमत र के अरे जनमतको कदर गर्नुपर्ने अवस्था, एउटा जितेर आएको एउटा राजनीतिक पार्टीको नयाँ उदाउँदै गरेको नेताहरूलाई चाहिँ लगेर जबरजस्ती तपाईँहरू 70-80 दिन लगेर थुनिदिने, त्यसलाई थुनिदिएर चाहिँ एउटा हुन्छ नि आफ्नो राजनीतिक प्रतिशोधको चाहिँ तपाईँहरू अगाडि बढ्ने, अनि तपाईँहरूबाट हामीले एक्सपेक्टेसन गर्नुपर्ने खास केही छ जस्तो मलाई लाग्दैन। हेर्नुहोस् होइन, तपाईँहरूभन्दा पछिको पुस्ता, तपाईँहरूले अहिले मानिरहेका नेताभन्दा पछिल्लो पुस्ता आएर केही गर्न खोज्यो भने बेग्लै कुरा हो, नभए यो पुरै चाहिँ तपाईँको अवस्था परिवर्तन गर्न जरुरी छ। एकदम एक जरुरी छ, दुई जरुरी छ, तिन जरुरी छ। तर यो अर्थमा यो होइन कि अहिले राज संस्था ल्याउने, दुर्गा प्रसाई जस्ता अराजक मान्छेहरूले चाहिँ अराजकता फैलाउने, नेपाली जनता मार्ने, अनि यहाँ चाहिँ हामी बङ्गलादेश बनाउँछौँ, श्रीलङ्का बनाउँछौँ, फलाना ठाउँ बनाउँछौँ भनेर जुन हिसाबले कल्पना गरिरहेछन्, त्यो खालको चाहिँ हामीले सहन चाहिँ सक्दैन, नेपाली जनताले पनि सहँदैन। भोलिको दिन नेपाली जनता आफै प्रतिकारमा उत्रिन्छ। यो कुरालाई पनि तपाईँहरूले हेक्का राख्नुपर्ने हुन्छ र सबै राजनीतिक दलका नेताहरू कार्यकर्ताहरू चाहिँ सुध्रिन पनि जरुरी छ। तपाईँहरूले आफूले कसरी आफूलाई लिनुहुन्छ, हामी जनताले अथवा हामी सर्वसाधारणले बुझ्ने चाहिँ कुरा के हुनुहुन्छ भने हेर्नुहोस्, राजनीति गर्ने मान्छे भनेको सामाजिक भुइँ मान्छे अथवा समाजमा रहेका अरू जनताहरूभन्दा चेतनाका हिसाबले एक तह माथि उठेको वर्ग, जनतालाई चाहिँ लिड गर्न सक्ने, जनतालाई चाहिँ अगुवाई गर्न सक्ने, जनताको अगुवाई भएर अगाडि हिँड्न सक्ने चाहिँ सामाजिक चेतना भएको चाहिँ राजनीति गर्ने मान्छे हो। तर तपाईँहरूमा त्यो देखिएन। हेर्नुहोस्, त्यो भएको कारणले गर्दाखेरि यो स्थिति आयो। अहिले यो मान्छेहरूको यो आक्रोशित भिडलाई चाहिँ त्यति नर्मल पनि नसम्झिनु होला तपाईँहरू कसैले पनि होइन। 2-4 हजार आए, 15-20 हजार आए भनेर एउटा देशको प्रधानमन्त्री उसको यति लज्जास्पद चाहिँ अभिव्यक्तिहरू हामी पनि त्यो देखिरहेछौँ होइन। त्यो खालको चाहिँ कामहरू चाहिँ अब गर्न हुँदैन भन्ने नै मलाई लाग्छ होइन। नेपाली जनता मर्नु हुँदैन। हेर्नुहोस्, फेरि चाहिँ यिनै पत्रुहरूका लागि चाहिँ जनताले बलिदान दिनुपर्ने, जनता मर्नुपर्ने, पत्रकार मर्नुपर्ने, कलाकार मर्नुपर्ने यो अवस्था चाहिँ फेरि पनि सिर्जना नहोस्। त्यहाँ काठमाडौँमा हेर्नुहोस्, भुइँ मान्छेहरू छन्, बल्ल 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 काम गरेर दिउँसभरि आफ्नो छाक पार्ने मान्छेहरू छन्, ती मान्छेहरूको पनि चाहिँ अवस्था नबिग्रियोस् भन्छु म। मेरो आग्रह यति नै छ, तपाईँहरू सबैजनाले चाहिँ बुझ्नुहुन्छ, बुझ्ने मान्छे सहीको पक्ष लिनुहोला, सत्यताको पक्ष लिनुहोला।
आजको डायमन्ड सर, डायमन्ड सर म्युट खोल्नु न।
धन्यवाद।
आजको कार्यक्रमबारे तपाईँलाई कस्तो लाग्यो? आजको जुन कार्यक्रम भयो त्यसले एउटा घटना भयो, मान्छे मर्यो।
चाहिँ म तपाईँ माओवादी भएको कारणले गर्दा तपाईँले गरेको जस्तो लाग्छ मलाई। यो अवस्था कसले, यो वातावरण कसले सिर्जना गरेको? अरूले, अरू जनताले गरेको हो, यो राजनीतिक पार्टीले होइन। माओवादीले जिम्मा लिनुपर्छ पर्दैन यो घटनाको? यो घटनाको एमाले लिनुपर्छ पर्दैन? यो घटनाको काङ्ग्रेसले जिम्मा लिनुपर्छ पर्दैन? यो अवस्था आउने ल जनताहरू चाहिँ रैतीबाट जनतामा फर्किएका थिए, जनताबाट फेरि किन रैती हुन चाहे? तपाईँहरूले लोकतन्त्र बुझाउनु भयो, तपाईँहरूले गणतन्त्र के हो बुझाउनु भयो जनतालाई, त्यो अनुभूति गर्न दिनुभयो।
होइन, त्यो भाषा त मैले अघि बोलेकै भाषा हो कि।
पहिल्यै शासन जनताको हातमा शासन दिनुभयो, सांसदलाई तपाईँहरू स्वतन्त्र भएर बोल्न दिनुहुन्छ।
त्यो भाषा त मैले अघि बोलेको हो कि।
हेर्नुहोस्, यो तनावै तपाईँहरूलाई आक्रोशै आक्रोश छ।
यो यहाँ सुन्नु न, अहिलेको यो सबै परिस्थिति स्थिति सिर्जना भएको चाहिँ यो गणतन्त्रकै चाहिँ नि यो हालिमुहालीले गर्दाखेरि, यही नेताहरूको कमी कमजोरीले गर्दा यो स्थिति परिस्थिति आएको भनेर त अघि मैले यहाँ 2000 भ्युजकै अगाडि भनिसकेँ, अनि अघि तपाईँकै अगाडि पनि भने है।
अनि किन गर्नुहुन्छ तपाईँहरू माओवादीको वकालत, एमालेको वकालत, काङ्ग्रेसको वकालत?
अब यो दुर्गा प्रसाईको नेतृत्वमा भएको जुन दुर्गा प्रसाईले चालेको यो आजको चाहिँ कस्तो लाग्यो, के भयो, ठिक जस्तो लाग्यो कि गलत जस्तो लाग्यो, त्यो चाहिँ भनिदिनु न।
होइन, सुन्नु सुन्नु, हामीलाई त कस्तो लाग्नु, हामीलाई त सर, हामी त हामी त कार्यकर्ता होइनौँ नि त, हामीलाई त हामी जनतालाई त दुःख लाग्यो, पिर लाग्यो, त्यहाँ मान्छेका घर फुटे, घर डढ्यो होइन, एउटा सर्वसाधारण मान्छे मर्यो, पत्रकार मर्यो, हामीलाई कति दुःख लाग्यो होला, पिर लाग्यो, हामीलाई त अझै आक्रोश लाग्यो नि मित्र, बुझ्नु भएन?
यही त कमजोरी छ त। मैले अघि भनिनँ, हामी जनताले समृद्धि त खोज्छौँ होइन, हामी तपाईँ जस्तो एउटा नागरिकले खोज्छौँ, तर खोज्नुको चाहिँ तरिकै भएन क्या हाम्रो। अब बुढाबुढीको तरिका भएन, एउटा भर्खर जन्मेको बच्चाको तरिका भएन, अलिकति कुरै नबुझ्ने सोझा सिधाको तरिका भएन, त्यो त ठिकै छ। तर तपाईँ हामीले चाहिँ अलिक क्लियरै बुझ्नुपर्छ र बुझाउनु पर्छ।
हेर्नुहोस्, यो म एउटा कुरा के हो भने नि, तपाईँलाई पनि थाहा छ दुर्गा प्रसाई अराजक हो, मलाई पनि थाहा छ दुर्गा प्रसाई अराजक हो होइन। भले उसको आन्दोलन, सुन्नु सुन्नु, उद्देश्य उसको जेसुकै होस् त्यसमा मतलब भएन, तर उसले जुन रूपमा हिजो गाडी लिएर गएर जुन हिसाबले उसले गर्यो होइन, अहिले कारबाही गर्ने मलाई त प्रश्न त्यहाँनिर छ क्या मित्र, तपाईँहरूसँग हैसियत रहे त एउटा फटाले अर्को फटालाई कसरी कारबाही गर्न सक्छ ल भन्नुहोस् त मलाई।
नै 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 दुर्गा प्रसाईपट्टि पनि नजाउँ के, कारवाही गर्दैन नि, कारवाही गर्दैन त्यो मान्छे आफ्नै आफ्नै तरिकाले आफै मर्छ त्यो।
एउटा फटाले अर्को फटालाई कारबाही गर्नै सक्दैन, यो हो क्या कुरा चाहिँ। हेर्नुहोस् मेन,
जे जे भने पनि नि मलाई कोहीसँग रिस उठेको छैन, कोहीसँग गुनासै छैन। ए अजय सर, ल ल
ल सर सबैलाई नमस्कार है।
हुन्छ, धन्यवाद अजय सर।
ल ल,
हस्
अब फेरि हामी भोलि कुरा गरौँला है त सर।
हस् हस् हस्, कुरा गरे कुरै कति हुन्छ हुन्छ।
म अलिकति नेट गएर डाटामा चलाइराखेको थिएँ।
होइन मोहनजी, यो व्यक्तिगत कुरा होइन, अरूले पनि नलिनु होला, यो चाहिँ एउटा सबै हिसाबले नि।
ओहो ल ल, होइन होइन होइन, यस्तो खालको प्रसङ्गहरू आउनुपर्छ के।
हजुर
तपाईँले मलाई प्रश्नै नगर्ने, मैले तपाईँसँग प्रश्नै नगर्ने भने के छलफल हो त होइन? ल ल अजयजी भाइ,
गुड नाइट झिमलजी, गुड नाइट।
हुन्छ अजय सर, ल धन्यवाद, धन्यवाद।
ल हस् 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 हस्।
आज एकछिन है, आज कमसेकम 75 जनाले हेरेको छ ल।